ए दाइ, यो जमेको पानीलाई के गर्ने हौ? दुईजना कता हिँडेको हो, कहाँ हिँडेको हो भन्ने मान्छेलाई लाग्न सक्छ। के गर्ने, यहाँसम्म आएपछि यति उपति त गर्नु पर्यो। सधैँभरि भेट्न पाइँदैन, हिउँ नपरे पनि हिउँसम्म त आइपुग्नु पर्यो। ल है अक्षिता बहिनी, तिमीलाई माया गर्ने भाइ आएको रहेछ, उसले तिम्रो नाम लेखेर गएको छ है। माया गर्नु ल, उसलाई माया नपार्नु है। ए ल अक्षिता बहिनी, धेरै धेरै माया गर्नु त्यो भाइलाई, बिचरा पागल भएर यहाँ हिउँमा आएर लेखेर गएको छ।
दुईटा।
र यो होटलमा चाहिँ हाम्रो बासा बसाइ थियो। अब रातभरि आगोको सिस्टमहरू पछाडि ब्याकग्राउन्डमा तपाईँ हिउँ पनि देख्न सक्नुहुन्छ। एकदमै मेरो बाइक चाहिँ त्यहाँ छ, यता भाइको बाइक। बिहान बिहान यसको गति र मति हेरौँ न, यस्तो छ। यो राति जमेर पग्लिएर टिनहरूमा अब देख्न सक्छौँ माथिपट्टि चाहिँ त्यो डाँडा चाहिँ बोकी जाने माथि होइन, चौरी बोकी जाने यो डाँडा हुँदै हुँदै मासतिर छ। अब बाटो अफरोड त अफरोड छ, कतिको छ त्यो मलाई थाहा छैन, त्यहाँ गएको भए मलाई थाहा हुन्थ्यो। यो साइडमा पछाडि पनि तपाईँहरू देख्न सक्नुहुन्छ है, राम्रो भ्यू छ ठाउँ। यो चाहिँ रुकुम र बागलुङको सीमामा परेको कारणले गर्दा एकदमै राम्रो छ। भ्यूहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अरू मोटरसाइकलहरू पनि आएर चाहिँ राप्तीतिरबाट सायद यही उसको लागि आएको हो कि जस्तो पनि लाग्यो। हामी हिजो साँझ आएको चाहिँ त्यो बाटो, यही बाटो हुँदै हामी आइएको थियो। 1-2 साल अगाडि चाहिँ यहाँ सोचेको भन्दा बेसी हिउँको अवस्था थियो होइन, हिउँ परिरहेको थियो। अहिले चाहिँ अलिक कम कमै छ भनौँ न। हो यो साइडमा माथि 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 चाहिँ तिलाचन दह भन्ने माथि छ। आज चाहिँ बिहान बिहान हामी उतातिर लाग्छौँ होला। त्यसपछि हामी चाहिँ धेरै ढिला नगरिकन स्याटसुट ट्याकटुक रेडी भएर अर्को साइडतर्फ लाग्नेछौँ। भोटे कुकुर दाईको खै बच्चा, खै बच्चा छ, हेर्दा पनि डर लाग्ने छ। ए यो रातिको पानी यहाँबाट बाहिर यो छतबाट तल चुहिने, यहाँ जमिरहेछ, जमेर अगाडि गएको छ। यो चाहिँ रह्यो हामी राति बासा बसाइ गरेको ठाउँ। अब हेरौँ। नमस्ते सम्पूर्णमा। अहिले चाहिँ म छु पूर्वी रुकुमको सिमानामा। पूर्वी रुकुमको सिमानामा अस्ति शनिबार बिहान चाहिँ हिउँ परेको थियो। हेर्ने होइन त पूर्वी रुकुममा, पूर्वी रुकुमको माहौल कस्तो छ भनेर। ल यो भिडियो बुटोलतिर बस्ने मेरो सम्पूर्ण साथीभाइ दाइ दिदी बहिनीहरूको लागि यो भिडियो है त। एक बिहान बिहान पूर्वी रुकुम पाती हाल्ने बाटो तपाईँहरूको लागि। साथीहरू टोइलेटको हालत हेरौँ है, अब पानी निकाल्नु पर्यो। ए दाइ, यो जमेको पानीलाई के गर्ने हो? यो यस्तो छ, यो त अलिअलि जमेछ, यसलाई के गर्ने हो? ए बेल्चाले हो? आइतेरी आइतेरी। ल बास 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 बास। ल thank you दाइ, thank you. ल अब चाहिँ यसो पानी निकालेर भर्खरै चाहिँ हामी कुराकानी गरिरहेका थियौँ बागलुङ रोल्पा रुकुम मिलन होटलका हाम्रो दाइसित। एकदमै राम्रो आतिथ्यताको साथमा आज राति हामीलाई यहाँ बासा बसाइदिनु भयो, बसियो होइन। अब चाहिँ बिहानको समयमा अब दाङबाट आएको साथीहरू चाहिँ एक लट माथि गइसक्नु भएको छ। अब भाइ उतातिर फ्रेस हुँदैछन्। अब यसपछि चाहिँ हामीहरू पनि यो माथिपट्टि साइडमा देख्नु भएको छ, यस हुँदै माथि जङ्गल हुँदै हामी भ्यू पोइन्टसम्म पुग्छौँ। अनि त्यहाँ तिलाचन दह भन्ने ठाउँ रहेछ, त्यो ठाउँ हेरिसकेपछि हामी उताबाट फर्किएर यहाँ आउँछौँ। खानासाना खाइसकेपछि अनि हामी तक्सेराको लागि यात्रा अगाडि बढ्नेछौँ। हेर्दै गर्नुहोला, किप वाचिङ है। के छ त, कस्तो लागिरहेछ यसो अनुभव?
मजा आइरहेछ दाइ, रमाइलो भइरहेछ।
अब तिमीलाई त पहिला पनि बरफमा बसेको अनुभव पनि छ होइन, कस्तो भयो त? अनि त्यो जस्तै यहाँ देख्दाखेरि एक्साइटेड कि ठिक्क ठिक्क टाइपको?
मैले त अब लाइफमा सबभन्दा पहिला देख्दाखेरि एक्साइटेड भएको थिएँ, तर अहिले चाहिँ त्यस्तो खासै त त्यस्तो भएन। तर मलाई यहाँ चाहिँ त्यो डाँडा काँडा मनपर्छ क्या अरूभन्दा।
यो भूगोलहरू हेर्दा चाहिँ रमाइलो भइरहेछ,
भ्युजहरू चाहिँ मजाको हुन्छ क्या।
ल ल, अघि दाइले भनिहाल्नु भयो होइन, यो पूर्वी रुकुमको सिमाना पर्यो, ठ्याक्क सिमाना एरिया। अब यस्तै छ। अब चाहिँ मासतिर पाती हाल्नेबाट मासतिरको यात्रा सुरु भइसकेको छ। हिँड्दैछौँ बाटोमा। अब त्यही भएर अलिकति मोटो मान्छेलाई गाह्रै छ, लुखुर लुखुर हिउँ।
साथीहरू, अहिले चाहिँ हामी अब पाती हाल्नेको माथि डाँडाको भ्यू पोइन्टमा छौँ। यतापट्टि साइडमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी रोल्पामा, यो डाँडामा भन्नु पर्यो। उतापट्टि साइडमा हिमालहरू देख्न सक्नुहुन्छ सरर। अब यो कुन कुन हिमाल हो थाहा भएकोले यसो कमेन्ट गरिदिनु होला। अब मलाई त अब पहिला पनि आएको थिएँ, यति विधि हिमाल चाहिँ देखेको थिएन। अहिले पनि सर हिउँहरू स्टिल छ। हामी आएको त्यो साइड हुँदै आइएको थियो। हो, उतातिर भाइ छन्, सरर चिसो हावा लागेको छ। फिचरमध्ये एउटा कोही एक्जिट हुन्छ, एउटा आउट हुन्छ, त्यस्तो छ कि। साथीहरू, अब यो टावरबाट हामी चाहिँ तिलाचन तहसम्म जाँदैछौँ। ड्रोन साथमै छ। यहाँ चाहिँ एउटा यसो माथिबाट फुटेजहरू लिइसक्यौँ, भिडियो सिडियो झ्याम्म बनाएर। ओ त्यो पारिपट्टिमा अब हिमालहरू देख्न सक्नुहुन्छ। अब कुन कुन हिमाल हो त्यो त थाहा छैन। अब तहतिर जाँदैछौँ। भाइ यता अगाडि हिँड्दै हिँड्दैछन्, म पछि पछि। दुईजना कता हिँडेको हो, कहाँ हिँडेको हो भन्ने मुन्छेलाई लाग्न सक्छ। अहिले चाहिँ हामी ठ्याक्कै भन्दाखेरि बागलुङ, रुकुम अनि रोल्पाको सिमानामा पाती हाल्नेमा अहिले जुन ठाउँमा हामी हिँडिरहेका छौँ, यो चाहिँ रोल्पा जिल्ला, रोल्पा जिल्लाको त्यो साइडमा पर्ने डाँडाको साइडमा सरर हिँड्दैछौँ। अब जाउँ। भाइले उता अगाडि सर 360 हान्दै हिँड्दैछन्। अब हामी पनि लहर लहर यसो के गर्ने, यहाँसम्म आएपछि यति उपति त गर्नु पर्यो। सधैँभरि भेट्न पाइँदैन, हिउँै नपरे पनि हिउँसम्म त आइपुग्नु पर्यो भनेर स्याट्ट फरर। यतातिर मान्छेहरू आइरहेछन् होइन भाइ? हो। अब चाहिँ हामी दहतर्फ जाँदैछौँ। ठ्याक्क उतो डाँडाको मुनि साइडमा चाहिँ तिलाचन दह छ।
बनाएर हिँड्दो रहेछ नि फेरि।
अँ, उसको छोराछोरीलाई लिएर।
बिचमा राख्छ अब।
अँ।
अगाडि पछाडि आमा बाबा।
हो।
पछाडि बिचमा छोराछोरी। देखेको छु मैले नि।
अक्षिता लेखेछन्। ल है अक्षिता बहिनी, तिमीलाई माया गर्ने भाइ आएको रहेछ, उसले तिम्रो नाम लेखेर गएको छ है। माया गर्नु ल उसलाई, माया नपार्नु है। ए ल अक्षिता बहिनी, धेरै धेरै माया गर्नु त्यो भाइलाई, बिचरा पागल भएर यहाँ हिउँ आएर लेखेर गएको छ।
दुईटा दुईटा।
अर्को केटीको नाम पनि रहेछ, तर मेसो भएन। हे हे यो गाइज, फाइनली देखो न गाइज, देखो न, देखो न, देखो न। पूजा गर्नेहरू जो आउँछन् टाढाबाट लिएर सरसामानहरू राख्ने, बस्ने। लौ साथीहरू, हामी तिलाचन दहसम्म आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ, यस्तो दामी छ कि। अब रुकुम पूर्व पार्टी हाल्ने चाहिँ मलाई जहाँसम्म लाग्छ यो हिउँको लागि एकदमै फेमस होइन। यो हिउँ मात्रै परेर क्लाइमेटले साथ दियो भने चाहिँ यो ठाउँमा राम्रो सम्भावना छ। ऊ तल हो, तलपट्टि पुरै यो चाहिँ तिलिचो, तिलिचो होइन, तिलाचन दह, यो सबै पुरै जमेको छ, पुरै जमेको छ। माथि माथि त्यो सेतो के हो? ए
आइस स्केटिङ खेल्न मिल्नेवाला टाइपको रहेछ।
लास्टै जमेको कि अलिअलि हो?
पुरै जमेको छ। यता यो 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 अलग्गै यो बबल बनेको छ नि, यो चाहिँ जमेको छैन होला।
ए। ए भाइ, अलिअलि त धानै त यार। ए मा। साथीहरू, यही हो हिउँ। फाइनली अहिले चाहिँ हामी किलाचन दहसम्म आइपुगेका छौँ। त्यो साइडमा मन्दिर, यहाँ घुमियो हेरियो, पानी एकदमै फ्रिजिङ जमिरहेको छ। बोल्दा बोल्दै तलतिर पनि जाउँ है। अब यो देखिहाल्नुभयो हिउँ होइन, अलिअलि खेल्नलाई चाहिँ रमाइलो मजै आउँछ। अब निस्केर जानु त होला नि सर यसरी यसरी। ओहो सब छिरै के हो। अहिले चाहिँ हामी किलाचन दह, मैले चाहिँ अब दुई तिनचोटि पहिला आएको, तर यो ठाउँलाई चाहिँ मैले तिलाचन दह तिलाचन दह भनेर भनिरहेको रहेछु होइन। अब त्यो नभएर अनि ठ्याक्कै यो ठाउँमा आइसकेपछि बल्ल त्यो गेटमा देखेँ। त्यहाँ गेटमा चाहिँ के लेखेको रहेछ भन्दा किलाचन दह भनेर लेखेको रहेछ। स्पेसली अब यो चाहिँ मैले अघिदेखि भिडियोमा तपाईँहरूलाई भनिरहेको छु होइन। अब रुकुम पूर्व, पूर्वी रुकुम अनि डोल्पाको सिमाना, यो डाँडा पारीको डाँडाहरूमा चाहिँ वर्षमा एकाचोटि भनौँ न एक दुईचोटि, अनि सिजन चाहिँ एकदमै अब स्नो सिजनको बेलामा चाहिँ अब बर्खा त नभनौँ, अब चिसोको बेलामा चाहिँ एकचोटि यो ठाउँमा वर्ष एक दुईचोटि चाहिँ हिउँ पर्छ होइन। यो बेलामा आउनुभयो भने यहाँको भ्यूहरू होइन, डाँडा काँडाहरू सबै हेर्न पाइन्छ। 360 अब हिमालयको वरिपरि सर देख्न पाउँदा अब यो ठाउँमा पछि यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ पनि यो ठाउँसम्म आउन सक्नुहुन्छ। अगाडिपट्टि भ्यू टावर छ, भ्यू टावरबाट ठ्याक्क 10 मिनट सर हिँड्दै हिँड्दै आइयो भने हामी चाहिँ यो दहसम्म आउँछौँ। अब यहाँ चाहिँ पुरै पानी फ्रिज भएको छ है। तल दाइले हिजो भन्दै हुनुहुन्थ्यो यो ठाउँमा चाहिँ यतातिर स्थानीय बासिन्दाहरूले चाहिँ यो के को बेलामा पूजा गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। यो पूजाको लागि त्यो बेलामा चाहिँ सबै मान्छेहरू यहीँ भेला हुने, अनि यो ठाउँमा यो चाहिँ किलाचन दह बराह थानमा चाहिँ पूजा गरेर चाहिँ आफ्नो रीतिरिवाजहरू सक्याउने चाहिँ। र कोही तपाईँ हजुरको चाहिँ जो पनि यहाँ घुम्न आउँदै हुनुहुन्छ कृपया अब भित्र आएर होइन हेर्न, यहाँको अब प्राकृतिक सौन्दर्यहरू इन्जोय गर्न सक्नुहुन्छ, तर फोहोरहरू चाहिँ कृपया नफालिदिनु होला। यति हो। ओके, अझ हेर्दै गर्नु होला होइन, दुई चारवटा हिउँ आज यतातिर भएर भात खाइसकेपछि हामी टकसेरा जानेछौँ, टकसेरा गाउँमा। यो हजुर पाइलाको दम होइन, जहाँ जहाँ हिँड्छु म त्यहाँ त्यहाँ चर्किन्छ, चरक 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 गर्दै
होइन।
ए
छैन।
ओ my God, यो हिउँ साथीहरू, हिउँभन्दा चिसो, आगोभन्दा तातो, यसैलाई यो हिउँ भन्ने। अब त्यो रोकेर यस्तोमा बनाऊ है त्यो भ्लग।
राति धान्छ यसले।
हो,
राति त पुरा माइनस हुन्छ नि त डिग्री, त्यति बेला यो टाइट हुन्छ बहुत। त्यहाँतिर जमेरहेछ अलिक।
फेरि मलाई चरक्क गयो भने त यो फेरि यो हजुर पाइलाको दम होइन, जहाँ जहाँ हिँड्छु म त्यहाँ त्यहाँ चर्किन्छ, चरक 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 गर्दै, सरक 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 गर्दै, सरर। तर तिमीले भने जस्तो खेल्न त मिल्छ के हो? अँ ए गयो गयो गयो। मा कसम है, ठ्याक्कै यार, कति राम्रो देखिएको भयो यार, भगवान।